ढुङ्गा कसले हानेको भित्रबाट? ढुङ्गा कसले हानेको? भित्रबाट ढुङ्गा आएको, भित्रबाट ढुङ्गा आएको रे। भाइ खिचेर राख भाइ, फोटो खिचेर राख भाइ, यहाँ चाहिँ भाइरल गर्नुपर्छ। ढुङ्गा कसले हानेको?
फोटो यहाँ ढुङ्गा हाने फोटो खिच्यौ।
ढुङ्गा कसले हानेको?
त्यहाँ नाम हेर, नाम के हो नाम? फेसबुकमा यो।
भन्छौँ कसो? नगरवासी एक हौ, नगरवासी एक हौ। पुलिस प्रशासन चाहिँदैन, प्रहरी दमन बन्द गर। नगरवासी एक हौ, नगर
लापरवाही गर्ने मनपरी तन्त्र हो यो। अब नारीको अपहरण गर्ने पुलिसहरू।
के वार्तै गएर बस
मिलेर वार्ता मिलेर हामी आएका यहाँ।
हजुर,
वार्ताबाट आएर दिदीहरूले यहाँ
जस्ट माहौल मात्रै क्रिएट गर्दै थियौँ।
अपनाएर अब यसरी गरौँ भनेर भन्दा भन्दै पुलिसको अनि यो दमन, अश्रुग्यास दिदीको अगाडि उहाँको अगाडि लाठी प्रहार गरेर अनि यसको समस्याको निकास यो हो त। कतिले मैले भनेको पुलिस प्रशासन
प्रहरीको दमनै छ।
प्रहरीको दमनमा त देखिराख्नु भएको छ त तपाईँहरूले पनि, हामीले त भन्ने होइन। 5,000 मान्छेको बिचमा यसरी खेदी खेदी कुट्छ त कतिजनालाई कुट्छ त? तपाईँ भन्नु त, कतिन्जेल गर्छ? मैले भनेको जब यहाँ एकजना जिम्मेवारी मान्छे नगरको उपप्रमुख यहाँ स्वयं आफै उपस्थित हुनुहुन्छ, उहाँले यसो गरौँ भनेर भन्दा भन्दै मैले भनेको पुलिसले दमन गर्छ भने यो सहन योग्य त छैन।
अब हामी आफै स्तरमा हामी आफै समस्या गर्छौँ, हल गर्छौँ।
होइन, प्रशासन शान्ति सुरक्षा दिनको लागि हो भने उनीहरू यहाँबाट हट्नु पर्यो। त्यो पछाडि नगर उपप्रमुख यहाँ हुनुहुन्छ, प्रमुखले उहाँहरूले यो गाडी खुलाइदिनुहुन्छ, त्यो कुरामा ढुक्क हुनुहोस्।
हुन सक्छ भन्ने म चाहिँ विचार गर्छु, किनभने उहाँहरूको हातमा चाहिँ ठुलो निर्णय गर्ने शक्ति छ। त्यो शक्तिलाई उहाँहरूले चाहिँ प्रयोग नगरेको कारण चाहिँ यो भएको। किनभने जनताहरू, यहाँका जनता सबै
म पनि पथरीवासी भएको कारणले तपाईँलाई के भन्छु भने निर्मला हत्याकाण्ड जस्तै यो काण्ड दबो भने चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ?
हाम्रो निरन्तर आन्दोलन जारी हुन्छ, निरन्तर आन्दोलन चाहिँ जारी छ।
र हाम्रो
माग के के छ? मागहरू भनिदिनु न।
हाम्रो माग भनेको चाहिँ हत्यारालाई पत्ता लगाउनु पर्यो, कारबाही हुनु पर्यो र अब आउने दिनहरूमा चाहिँ हामी असुरक्षित महसुस हुनु नपरोस्, हाम्रो चाहिँ सबै सुरक्षा हुनु पर्यो। प्रहरी प्रशासन लगायत सम्पूर्णले, यदि प्रशासनले पनि यो सुरक्षा जनताको गर्न सक्दैन, जनप्रतिनिधिहरूले हाम्रो कुराहरू सुन्नु हुँदैन र सार्वजनिक हुनु पर्यो यो कुरालाई। र जुन एउटा हत्यारा छ त्यसलाई सार्वजनिक गरेर उसलाई फाँसीको सजाय।
यो युट्युब च्यानल हेरेर बस्नुहुने देश विदेशमा रहनुहुने नेपालीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? नेपाली देश विदेशमा गएर पनि बलात्कार भइरहेका छन् हाम्रा नेपाली चेलीहरू, उहाँको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु कि तपाईँहरू जति पनि अब नेपालमा रहेर बस्नुहुने, कति अब हाम्रो श्रीमानहरू बाहिर हुनुहुन्छ होइन, उहाँहरूलाई पनि अब मेरो घरको श्रीमतीहरू छोराछोरीहरू चाहिँ एउटा असुरक्षित छन् जस्तो उहाँहरूलाई महसुस भएको छ। तर हाम्रो विदेशमा हुने पनि त्यस्तै भएर चाहिँ बसिरहेछन्, असुरक्षित भएर कति बलात्कृत भएर आएका छन् भने त्यस्तो चाहिँ नहुनलाई हाम्रो नेपाल सरकारले पनि मात्रै ध्यानाकर्षण गर्नुपर्छ। र हाम्रो यो पथरी नगरभरि जुन हामीले जनप्रतिनिधि हामीले चुनेर जिताएर पठाएका छौँ, उहाँहरूले विशेष गरेर जनताको आवाजलाई सुन्नु पर्यो र जनता चाहिँ हामी जनप्रतिनिधिप्रति हामी सपोर्ट गरेर बस्नेछौँ र प्रशासनले पनि विशेष ध्यान आकर्षण गर्नु।
तपाईँलाई एउटा कुरा जोडे, यो भिडियो केपी ओलीज्यूले हेर्दाखेरि चाहिँ तपाईँको के धारणा छ त?
केपी ओलीज्यूले हेर्नुभयो भने जनता, हिजो जनता केपी शर्माज्यूले उहाँ भन्नुभएको थियो हाम्रो प्रधानमन्त्रीज्यूले, र उहाँलाई म के भन्न चाहन्छु भने जुन हाम्रो जनताको आवाज हिजोको दिनमा भोट माग्नु अगाडि जुन आश्वासनहरू दिनुभएको थियो त्यो एउटा आश्वासन मात्रै नभएर उहाँले काम गरेर परिणत गर्नुपर्छ र उहाँलाई पनि त्यो चेत खुलोस् कि मेरो जनता हो, भोटको खेलौना मात्रै होइन जनताहरू, तर जनताको आवाज चाहिँ मैले
पनि उच्च सम्मान पुलिस जस्तो नगिरेर आफ्नो नैतिकता नगुमाएर आफ्नो अभिव्यक्ति दिनको लागि हामीसँग आज सम्बोधनको लागि हामी यहाँ हतारिनु भएको छ। उहाँलाई हामी आमन्त्रण गर्दछौँ। उहाँ हुनुहुन्छ नगरपालिकाका उपमेयर। अहिले कोही पनि होइन, उपमेयरले सम्बोधन मात्र उपमेयरले गर्नुहुनेछ, किनभने धेरैका सुनियो, आज बसियो, बन्द कोठामा सहमति गरेर आइयो, निकम्मा पुलिस प्रशासनको गतिविधि यहाँहरूले देख्नुभयो। आज हस्पिटल भरिएका छन्, बालक मृत अवस्थामा छ। त्यसको यो प्रहरी निकम्मा फोर्स होइन, यो निकम्मा प्रहरीको भर्सना गर्दै नगरवासी एकजुट भएका छौँ र सम्बोधनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। आदरणीय दिदी, अहिले अश्रु ग्यासको प्रहारले अस्वस्थ भए तापनि सम्बोधनका लागि आदरणीय उपमेयर यमुना विष्ट बास्तोलाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। आज 4 दिनसम्म एउटा 4 दिन अगाडिदेखि हाम्रो नगरमा एउटा महिला, एउटा व्यापारी महिला मारेर फ्याँकिएको छ। अनि हामी स्थानीय सरकार र जनताले हामी सबैले हामीले यति भन्यौँ, हत्यारा को हो सब छिटो पत्ता लागोस् भनेर हामीले माग गर्दा हामीलाई हाम्रो एसपी साहेबले तपाईँले उपमेयरले चाहिँ हत्यारा पत्ता लगाइसक्नुभयो, त्यसो पक्रिनुहोस् भन्ने जवाफ मलाई 3 दिनदेखि दबाब आइरह्यो। तर हाम्रो कुरा पुलिस प्रशासनले सुनिरहेन। त्यति हुँदा पनि हामी झुकेर गइरह्यौँ। हाम्रो एउटा महिला, हामी यो नगरमा हाम्रो दिदीबहिनीहरूले आफ्नो अस्मिता गुमाइरहेको, जीवन गुमाइरहेको स्थितिमा हामी नगर सरकार सम्पूर्ण लाग्दा पनि हामी मेयर उपमेयर स्वयं एउटा वार्तामा बसेर यति कसरी खोज्ने, सूक्ष्म तरिकाले खोजेर को सत्य तथ्य निर्दोष व्यक्तिलाई नपरोस् तर दोषी नउम्कियोस् र हाम्रा दिदीबहिनीहरूको सुरक्षा होस्। हाम्रा दाजुभाइ बहिनी राति 12 बजे हिँड्दा पनि आफ्नो घरमा आफ्नो गाउँमा स्वतन्त्र हिँड्न पाउनु भन्ने उद्देश्यका साथ हामी एउटा वार्तामा बस्यौँ। तर डिएसपी साहेबले ललिपप खुवाउनु भयो, हामीलाई मिठा बास्ना दिनुभयो, सताउनु भयो। अनि हामी होला भन्यौँ। हामी सबै टिम थियौँ, सङ्घर्ष समितिको टिम थियो, हाम्रा दिदीबहिनीहरू हुनुहुन्थ्यो, दाजुभाइहरू हुनुहुन्थ्यो, विभिन्न राजनीतिक दलका पार्टीका साथीहरू हुनुहुन्थ्यो, सबै आयौँ। हाम्रो मेयर साहबले जब सम्बोधन गर्ने बेला भयो, हामीलाई अश्रु ग्यास प्रहार गरियो। म पनि सँगै थिएँ, मलाई अश्रु ग्यासले धेरै असर गर्यो र यस्तो यो अश्रु ग्यास हाल्ने पुलिस प्रशासन हामीलाई चाहिएन। तपाईँहरू आफ्नो बाटो लाग्नु। हामी खुलेर हाम्रो नगर जसरी जिरोबाट बनाएर यहाँसम्म ल्याएका छौँ, हाम्रो नगरको सुरक्षा अब हामी आफै गर्छौँ। होइन भने तपाईँहरू त्यहाँ बर्दी लगाएर तमासा हेरेर बस्दै हुनुहुन्छ। तपाईँहरू आफ्नो इलाकाको भवनभित्र जान म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र हामी आफ्नो गाडी हाम्रो जनतालाई के अरे हिँड्नलाई गाह्रो भयो भने हामी आफै खुलाउन सक्षम छौँ। हामी बन्द गर्न पनि सक्छौँ, खोल्न पनि सक्छौँ, हाम्रो जनताका लागि ज्यान दिन पनि सक्छौँ। तपाईँहरू यस्तो दुई जिब्रे भएर हाम्रो अगाडि नआउनुहोस्, म आग्रह गर्न चाहन्छु। र तपाईँहरूलाई फेरि पनि म भन्न चाहन्छु, 10 मिनटभित्रमा यहाँहरू इलाकाभित्र सुरक्षित तरिकाले गएर बस्नुहोस्। हाम्रो आफ्नो कार्यक्रम, हाम्रो खुलाउने माध्यम जे छ हामी गर्छौँ र तपाईँहरूले 24 घन्टाभित्र हत्यारा पत्ता लगाएर हामीलाई दिनुपर्छ। यदि दिनु भएन भने हामी जिल्ला होइन केन्द्रसम्म तपाईँहरूको पुलिस प्रशासनसँग हामीमा क्वेसन गर्नेछौँ, त्यतिखेर प्रश्न गर्नेछौँ। अस्ति एसपी साहेबले त ठुल्ठुलो कुरा गर्दै हुनुहुन्थ्यो। एउटा उपमेयर, नगरको उपमेयरले एउटा क्वेसन एउटा जनताको संरक्षण गर्दै सोद्धाखेरि उहाँलाई उहाँको एउटा सिपाहीले हेपेको शब्दले मलाई बोल्दै हुनुहुन्थ्यो। तर यो कुरामा हामी नगरवासी घोर भर्सना गर्छौँ, किनकि हामी जनताका प्रतिनिधि हौँ। उहाँलाई जहिले राति 12 बजे पनि हामीले साथ दिन्छौँ, किनकि उहाँले हामीलाई यो ठाउँमा पुर्याउनु भएको, उहाँका छोराछोरी, दाजुभाइ, दिदीबहिनी यही नगरका वासी हौँ हामी। तपाईँहरू त एउटा पैसाको लागि, जागिरको लागि आउनुभयो, के गरिदिनु भयो? हाम्रा नगरका सबै दाजुभाइ दिदीबहिनी व्यापारीलाई आतङ्कित बनाइदिनु भयो। मलाई आशा थियो सुरक्षा दिनुहुन्छ भनेर, तर तपाईँहरूले सुरक्षा दिनु भएन। र 10 मिनटभित्रमा तपाईँहरू गएर भित्र बस्न म अनुरोध गर्न चाहन्छु। अब मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
दाजु यहाँ माथि आउनु न, यता चाहिँ यहाँबाट सबै वारपार देखिन्छ के। यहाँ माथि चाहिँ आउनु न यता। ए यहाँबाट चाहिँ देखिन्छ नि त यता नि। आउनु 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 न, आउनु। फटेर आइपुग्यो। कुन चाहिँ पुलिसले के गरेको हुन्छ त्यहाँनिर? इन्सपेक्टर हो के त? धान खेल यो रातो लाउनेलाई टार्गेट हानिरहेको छ है, मार्छ
अनि के न गोली हान्नु पाउँछ?
गाडी खुलाउने, गाडी खुलाउने
पुलिस भन्दै नि मान्छेले मार्नु पाउँछ।
अँ
एकैछिन कृपया नगरवासीहरू, हामी सुरुवात गर्छौँ। हर राग र तापलाई झेल्ने तपाईँको यो साहस र हिम्मतलाई यो हाम्रो एउटा समिति जुन गठन गरिएको छ यसले उच्च सम्मान व्यक्त गर्दछ। र हामी न्याय नपाएसम्म, पहिला भनिन्थ्यो न्याय नपाए गोर्खा जानु, तर आज हामी भन्छौँ न्याय नपाए पथरी शनिश्चरे आउनु। त्यसैले हो, त्यही अनुसार हामी यहाँनिर एउटा बैठक बसेर यहाँहरूलाई यो तातो घाममा टक्र्याएर हाम्रो नेतृत्व यहाँहरूले पनि सँगसँगै सम्हालिरहनु भएको छ। किनभने हाम्री आमा बलात्कृत भएर मृत अवस्थामा भेटिएकी छिन्। हाम्रै श्रीमती, अत्यन्त माया गर्ने प्राणभन्दा प्यारी श्रीमती बलात्कृत भएर रोडमा भेटिएकी छिन्। हाम्रा छोरी चेलीहरू बलात्कृत भएका छन्। त्यसैले त तपाईँ हामी उच्च यो सरिक यो अभियानमा सरिक हुने तपाईँ पुरुष।
होइन, त्यहाँ पुलिसले अस्ति त्यहाँ धान हो।
यस आदरणीय महानुभावहरू, यो एउटा समिति गठन गरिएको छ जसको संयोजक श्री कविता पराजुली हुनुहुन्छ। उहाँको नेतृत्वमा भइराखेको यो कार्यक्रममा अहिले हामी केही व्यक्तित्वहरू सबै के अरे सरकार।